सानो हुँदाखेरि म एकदम रुन्थेँ रे होइन, त्यही भएर पनि मेरो स्वर राम्रो भएको हो भन्नुहुन्छ कि। फर्स्टमा त दाइलाई देख्न पाउँदै खुसी भएँ।
लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा।
अनि सबैजना मेरो इन्टरभ्यू लिन आउनुभयो, अनि उहाँले मात्र लिन आउनु भएन भन्ने त्यो पनि सोच्थेँ कि एकदम फलो गर्थेँ कि उहाँलाई मैले।
ल
म यस्तै मेरो हाँसी हाँसी पनि यो गाला अलिकति चौरी परिसकेको छ।
ओके, ल र नानीले मेरो मुभीहरू हेर्नु भएको रहेछ, उसै गरी म उहाँको पनि फ्यान हो।
म झन् ठुलो फ्यान हजुरको।
अटोग्राफ एकअर्काले लिनुभयो होला टी सर्टमा, मैले अघि देखाएको थिएँ सर्टमा होइन।
Thank you so much.
हजुर नमस्ते,
कति पढ्नुभयो?
नमस्ते।
मैले 9 बजीसम्म।
9 बजीसम्म। तपाईँले कति बजीसम्म पढ्नुभयो?
मैले पनि 9 बजेसम्म।
9 बजीसम्मै पढ्नुभयो होइन।
हजुर,
आज ड्रेसअप हेर्दाखेरि अलिकति डिफ्रेन्ट देखिरहनु भएको छ होइन।
हजुर हजुर,
गाउने मान्छे दुवैजना, नाच्ने मान्छे होइन, बोलिरहने मान्छे, आज यो ड्रेसमा त्यहाँमाथि कलेजमा भेटिरहेको छौँ।
मलाई खुसी लागेको छ। यो ड्रेस लाउने एउटा सपना पनि थियो। अब रियल लाइफमा त बहिनी त भर्खरै 14 वर्षको हुनुभयो, उहाँले त भविष्यमा त्यो एचिभमेन्ट हासिल गर्नुहुन्छ होला।
मलाई पनि।
मेरो त पढाइ चाहिँ बिचबिचमै त्यस्तै, हामी पनि पढ्नुपर्छ बिच बिचमा भने जस्तै भयो, बिचबिचमा पढेँ, अरू काम चाहिँ गरेँ होइन। त्यही भएर यो आज यो अवतारमा म अब हजुरले भन्नु मलाई कस्तो देखिरह भनेर।
एकदम अब मैले प्रशंसा गरेँ शिशिर दाई, फेरि फुरुङ्ग पर्नु होला होइन। समीक्षा कस्तो लागिरहेको छ शिशिर दाईसँग म्युजिक भिडियो गरिरहनु भएको छ?
मलाई त एकदम खुसी लागिरहेछ। अनि किनभने अब मैले पहिल्यैबाट दाइलाई एकदम फलो गर्थेँ होइन, एकदम मन पर्थ्यो कि उहाँलाई एकदम हेरिरहन्थेँ। अनि त्यहाँबाट पछि चाहिँ यो कसरी जुर्यो जुर्यो कि एकदम खुसी छु कि म दाइसँग एकदम धेरै।
ह्याप्पी हुनुहुन्छ दाईसँग म्युजिक भिडियो गर्न पाउँदा कि के?
फर्स्टमा त दाइलाई देख्न पाउँदै खुसी भएँ, सेकेन्डमा म्युजिक भिडियो।
यही गीतको सिलसिलामा उहाँ र हाम्रो भेट भयो।
हजुर, यही गीतमा मात्र। अब मैले त के सोचिरहेको थिएँ, अनि सबैजना मेरो इन्टरभ्यू लिन आउनुभयो, अनि उहाँले मात्र लिन आउनु भएन भन्ने त्यो पनि सोच्थेँ कि एकदम फलो गर्थेँ कि उहाँलाई मैले।
ल
समीक्षाको इन्टरभ्यू हेर्नु भएको थियो होला होइन, ऊ भाइरल पनि भएको थियो त्यो समयमा।
म धेरै हेर्थेँ, मैले धेरै हेरेँ। अब त्यही त मिलेन त्यो बेलामा चाहिँ हामी उ गर्ने। इभन मैले अब जस धेरै भाइरल भएका अशोक दर्जीको पनि अहिलेसम्म भेटेको छैन, समीक्षा बहिनीलाई पनि भेटेको थिइनँ। यो चाहिँ संयोग जुर्यो, यो म्युजिक भिडियो 16 सालैमाले यो जुरायो र नानीले मेरो मुभीहरू हेर्नु भएको रहेछ, उसै गरी म उहाँको पनि फ्यान हो।
म झन् ठुलो फ्यान हजुरको।
अटोग्राफ एकअर्काले लिनुभयो होला टी सर्टमा, मैले अघि देखाएको थिएँ सर्टमा होइन। एकदमै लजाउनु भयो।
त्यो सिन थियो त्यस्तो मजाको, एकदम राम्रो राम्रो राम्रो।
कतिको कम्फोर्टेबल भयो समीक्षासँग खेल्दा?
अब बहिनी एउटा चाहिँ आफूभन्दा धेरै एजले पनि सानो बहिनी, अब त्यहाँमाथि ट्यालेन्टेड बहिनी, उहाँ एकदमै फेरि त्यो हुन्छ नि ठुस्स पर्ने खालको हुनुहुँदो रहेछ भनेपछि उहाँ फ्रेङ्क होइन, रमाइलो गरौँ हाँसिरहने, ऊ अहिले त उहीँ छोपेर नाच्नु।
मैले पनि हिजो भर्खर बेलुका उहाँको भिडियो हेरेको थिएँ दिदीबहिनीको होइन, मेरो घरमा पनि कुरा भइरहेको थियो कि कस्तो हँसिली नानी भनेर।
ए हो र।
एकचोटि हाँसिदिनु न मिठो मुस्कान हटाएर।
म यस्तै मेरो हाँसी हाँसी पनि यो गाला अलिकति चौरी परिसकेको छ।
ओके ल
हाँसेर यो यस्तो डिम्पल बस्या हो, अलिक थोरै निक्लिँदो रहेछ।
हजुर, एकदम म सानो हुँदाखेरि म एकदम रुन्थेँ रे होइन, त्यही भएर पनि मेरो स्वर राम्रो भएको हो भन्नुहुन्छ कि एकदम धेरै
भनेपछि अब तपाईँको यति मिठो स्वर छ, तपाईँको स्वरको यति धेरै फ्यान हुनुहुन्छ होइन, सानोमा रोएर यति मिठो स्वर आएको भनेपछि सबैले बच्चाहरूलाई चिमटी चिमटी रोउनु।
होला। अब होइन, मेरो चाहिँ त्यही भएर हो भन्नु, एकदम रुन्थेँ कि मलाई पनि याद छ होइन, एकदम धेरै रुन्थेँ अरे कि सानोमा।
शिशिर दाई, समय यो उसको भनिदिनु न प्लस पोइन्टहरू के के लाग्यो? अब तपाईँले त थुप्रै मोडलहरूसँग पनि गर्नु भएको छ, एज अ बहिनी भनिरहनु भएको छ, अब बहिनीसँग अब एज अ प्रेमिकाको रोल छ होइन, फिलिङ्स कतिको आयो?
उहाँ त्यही त, अब त्यो त निकाल्नै पऱ्यो होइन, जता जे भए पनि। अब अहिले अब मैले काम गरेँ भने नर्मली बहिनीहरूसँगै, अब जस्तो ट्विन्स बहिनीहरू, उहाँ बहिनी, सबै बहिनीहरूसँगै काम गरिरहेको छु भिडियोमा। अनि अब त्यो त आफूले कम्फर्ट हुने कुरा, आफूले चाहिँ दिने कुरा हो, त्यो दिन सके सकिन थाहा भएन। र उहाँले चाहिँ अब गायन मिठो गर्नुहुन्छ, भिडियोमा पनि अब फर्स्ट टाइम नै होला होइन नाच्ने ओर्ने गरेको, यो चाहिँ राम्रो होस्, म यही शुभकामना दिन्छु।
हजुर, नाच्ने फर्स्ट टाइम नै हो।
हाम्रो
उसले सुधार्नुपर्ने के के छ? ऊ त गायिका त एकदमै राम्रो छ,
धेरै सुधार्ने पर्ने छ,
अब गायनमा सुधार्नुपर्ने कुरा भएन, मोडलिङमा त अब मैले पनि छ, उहाँले पनि छ, धेरै छ, सबै छ।
मैले धेरै छ मलाई अब।
एकदम तपाईँहरूको सर्टमा छ, यहाँ मलाई पछाडिबाट मार्न लगाइसक्नु भयो होइन। एट लास्ट के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई?
दुवैजनाले।
यो 16 सालैमा भन्ने म्युजिक भिडियो आउँदैछ, समीक्षा बहिनीले गाउनुभएको गीत हो। उहाँसँग अच्युत बस्नेतजीले गाउनुभएको छ यो गीतलाई र चाहिँ यो गीत चाँडै नै आउँदैछ। लगभग आजको छायाङ्कन दिनपछिको 10 दिनपछि यो भिडियो युट्युब मार्फत रिलिज हुन्छ र चाहिँ म छु, बहिनी हुनुहुन्छ, हाम्रो चाहिँ प्रकाश धितालजीले डिरेक्सन गर्नुभएको छ। हाम्रो चाहिँ धेरै राम्रो राम्रो सङ्गीतकारहरू, राम्रो राम्रो चाहिँ टिमले यो बनाएको छ। तपाईँहरूले हेरिदिनु होला। हामी चाहिँ अहिले सुटिङमा व्यस्त छौँ, सुटिङका अन्य फुटेजहरू हेर्नु होला। Thank you.
जाँदा यो गीत सुन्छौँ अनि बाई बाई।
16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
बाई।
यो गीत
ए नानी, तिमीहरूले आफ्नो साथीकोमा
कहिले आइपुग्छ लक्ष्मण?
यो मङ्सिरको अन्तिम अन्तिममा आइपुग्छ।
हाम्रो नयाँ नयाँ न्युज नेपालबाटै हो।
यो पुरानो पुरानो न्युज नेपालबाट आउने भयो भन्नाले अर्कै च्यानलबाट आउने भयो।
ए, अर्कै च्यानलबाट आउने। अनि
के अब हामी कपिराइट भनेर डराउनु पर्ने हो?
यो त्यस्तो नगरौँ, हामीसँग कपी पनि छैन, त्यो राइट दिनलाई पेन पनि छैन, त्यही भएर हामी कपिराइट हान्दैनौँ हामी।
उहाँ अब छ त, उहाँ पछाडि कपिराइट हान्न आउनुभयो त।
तपाईँ के गर्न आउनुभयो के कपिराइट हान्नु हो कि? यति
हानिदिनु लाग्नुभयो तपाईँको पछाडि चाहिँ।
राइट गरिरहेको छु, अरू तपाईँहरू कपी गर्नुहोस्, म राइट गर्छु।
यसो दाल सर यहाँ
अनि दाइ, यो गीतमा स्वर चाहिँ कसको छ?
नहल्लिनु।
पस्नु पस्नु।
स्वर हाम्रो एकदमै सानो उमेरमै चर्चामा आएकी बहिनी समीक्षा अधिकारी, समीक्षा अधिकारी बहिनी
अरू के के लेखिन्छ यस्तोमा?
अब लभ मिस you
र सँगै अच्युत बस्नेत मेल भोकल, समीक्षा बहिनी र अच्युत बस्नेतज्यूको।
समीक्षा बहिनी, समीक्षा।
पछाडितिर दौड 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 गरेर।
अब त यस्तरी लगाइदिन्छु तपाईँलाई।
रेडी?
यस्तो
अब यस्तरी लगाइदिन्छु।
नानु धेरै चल नचल सर, उता हेर्नु,
इरस इन्टरटेनमेन्टको लोगो तिनीहरूले भिडियो सबै आफै हाल्छ कि क्या हो, काटेर खिचाइ छ यो मान्छे चाहिँ बेरै लाउँदैन यार।
कोही नचल, कोही नचल अब है। अब सुन बहिनी, हेलो, तिमीहरू दुईजना फिक्स, यिनीहरू फिक्स, अरू मात्रै पछाडि सब, तिमीहरू पनि हिँड ल पछाडि, तिमीहरू क्रस भएर यता जाऊ, त्यो त्यहाँबाट यता हो है।
यो भन्नु यिनीहरूले त लगेर काटेर आफै हाल्लान्। हाम्रो दसवटा युट्युबबाट गीत आइसक्यो अरे आफ्नो पाराको के त्यस्तो हुन्छ नि।
रेडी? न्यु रेडी, रेडी, रोलिङ।
एक्सन।
बहिनीकोमा लेखिदिनु, बहिनीकोमा लेखिदिनु, फेरि फर्किहाल, फेरि फर्कि आउन है, अर्को जोडी पनि आऊ।
ल भाइ कुदा कुदा कुदा, फर्केर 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 फर्केर।
स्माइल हल्का
उयो रिफ्लेक्टर त यो फर्किहाल्नु।
लेख्देऊ सर।
फर्क्यो फर्क्यो फर्क्यो।
स्माइल, हाँस्यो, हाँस्दैछ, बस पुग्छ होला।
ए लुगा हाम्रोमा लगाइदेऊ न
सरले अन्त्य हेरेर हाँस्नु, फेरि अन्त्य हेरेर, फेरि यता, फेरि यता हेर्दै हुनुहुन्छ।
ऊ चाहिँ कुन चाहिँ जान्ने भएको थियो?
बस, अब बहिनीले टक्क गालामा टक्क, उता हेरिदियो, सर छक्क पऱ्यो। हो, फेरि एकचोटि फेरि बस, एकचोटि अब पेन खतम।
भयो भयो नानीहरू भयो।
संसार देख्छ माया, संसार।
ए मेरो नाम विश्वास थापा है। मेरो युट्युबको नाम विश्वास थापा इन्टरटेनमेन्ट हाउस। म पनि दाइहरू जस्तै न्युजहरू बनाउँछु। आशा गर्छु हजुरहरूले सपोर्ट गर्नुहुन्छ। हस् त, नमस्कार। क्यापकै बोतलको यहाँ छ, सकेसम्म।